आजको कमाइ जति सबै मैले आइफोनको लागि खुत्रुकेमा हाल्दैछु। आज मैले कमाएको 7000। वेट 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 गाइज, सुरुबाट भन्छु है त। सबैजनालाई नमस्ते, my name is Senzo. आज मिसन आइफोनको डे 2। आजको बिहानीको सुरुवात आफ्नै करेसाबारीमा, ओ सरी,
बिहानको सुरुवात।
आज बिहानै 4 बजीतिर उठेको थिएँ अनि उठ्ने बित्तिकै रेडी भएर 5 बजे निस्किए सामान डेलिभरी गर्न जम्मू डाँडाको लागि। अनि त्यहाँबाट सामानहरू डेलिभरी गरिसकेर राइडहरू खोजेँ अनि कता हो कता कता हो कता राइड गरियो। अनि एकछिनमा घाम पनि निस्कियो। अनि मैले आज बुझ्न नसकेको कुरा छ नि, बिहान सूर्य ननिस्केको बेला त्यति साह्रो चिसो हुँदैन, तर जब सूर्य निस्केर घाम झुल्किन्छ त्यो बेला डेन्जर चिसो हुन्छ। किन होला मैले बुझ्नै सकिनँ र एकछिन यहीको बारेमा सोचेँ तर एन्सर पाइनँ। तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु होला। अनि फेरि कता हो कता कता हो कता राइड गरेँ अनि यतिकैमा 12 बजिसकेछ। अनि मलाई याद आयो सम्मानले टाइममा खाना खानु है भनेको थियो। अनि त्यो सम्झेर मलाई भोक लाग्यो। अनि होइन अब त खाना खानुपर्छ भनेर रुमतिरको राइड खोजेर रुमतिर फर्किन खोजेको, तर राइड नै पाएन। अनि यतिकैमा टोइलेटले नै च्याप्यो। अनि होस् भनेर खाली नै रुम फर्किएँ। अनि रुम फर्किँदा मैले केही हेल्दी खाम भनेर ब्रोकोली किन्न गएर किने पनि, तर महँगो रहेछ। अनि ब्रोकोलीको फुलभन्दा त यसको डन्ठो नै धेरै रहेछ। अनि यो देखेर म साइको भयो। अनि होस् अब त यसलाई खानु हुँदैन, यसलाई बेलुका खानुपर्छ, दिउँसो काम गर्नलाई एनर्जी आउने बबाल तरकारी खानुपर्छ भनेर मासु किनेर लिएर आएँ। अनि रुम आइसकेपछि मासुको लागि मसला तयार गर्न थालेँ। अनि कराई बसालेँ अनि त्यसमा तेल हालेँ अनि तेल तातिन थाल्यो अनि त्यसमा जिरा फुराएँ। अनि फेरि यसले भात किन नबसालेको भनेर भन्नु होला, तर भात पहिलेको बचेको थियो, त्यसैले मैले तरकारी मात्र पकाएर गएँ। अनि जिरा फुराएँ। अनि बाँकी चाहिँ म भन्दिनँ किन भन्दा यो रेसिपीको भिडियो होइन। यदि तपाईँलाई फुल रेसिपीको भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला, म बनाइदिन्छु, तर आइफोन किनेपछि मात्र है त। त्योभन्दा अघि त हुँदैन, किन भन्दा यसमा क्यामेरा क्वालिटी राम्रो आउँदैन। योबाट बनायो भने तपाईँलाई मसला के के हाल्ने भनेर तपाईँले चिन्नुहुन्न अनि रेसिपी बिगार्नुहुन्छ। अनि त्यसपछि तपाईँलाई त्यो मिठो हुँदैन अनि मलाई दोष दिनुहुन्छ। त्यही भएर ल यो तरकारी अब पाक्नै लाग्यो। मासु के को हो आफै हेरेर चिन्नुहोस्। अनि यति खाएर म फेरि राइड गर्नलाई निस्केँ। अनि राइड खोजेको, राइड नै पाएन। अनि पठाउमा मैले तिर्नुपर्ने रकम एक्सिट भइसकेको रहेछ। अनि पठाउले मेरो आइडी सस्पेन्ड गरिदिएको रहेछ। अनि मैले त्यो पठाउमा तिर्नुपर्ने रकम तिर्न खोज्दा कुनै किन पे नै भएन। अनि होस् आज म पठाउमा राइड गर्दिनँ भनेर मैले इनड्राइभमा राइड खोज्न थालेँ। अनि इनड्राइभमा राइड खोज्दा सबै टुँडिखेल मात्र जाने राइड आइरहेको थियो, किन भन्दा आज सोनम लोसार हो र सबैजना टुँडिखेल जान मात्र खोजिरहेको थिए। तर मलाई उता जानु थिएन, किन भन्दा उता जाने बाटो पुरै जाम थियो। अनि म लोसारको दिन पनि काम गर्दैछु किनकि आइफोन किन्नु परेछ आफूलाई। अनि धेरै बेर कुर्दा पनि राइड नपाएपछि मेरो दिमाग रनन तात्यो। अनि होस् आज लोसार हो, आज काम गर्दिनँ, बरु भिडियो एडिट गर्दै बस्छु भनेर रुम फर्किएँ। अनि रुम आइसकेपछि आजको कमाइ जति आइफोनको लागि सबै म यो खुत्रिकेमा हाल्दैछु। आज मैले कमाएको 7800मा 6000 माइनस गर्नुहोस्, जति बाँकी बच्छ त्यति मात्र कमाएको हो। अनि यो सबै पैसा मैले खुत्रिकेमा हाल्न मिल्दैन, किन भन्दा बाइकको ब्लू बुक रिन्यू गर्ने बेला भएको छ अनि त्यसको लागि मैले पैसा राख्नुपर्ने छ। सो आज पनि खुत्रिकेमा 100 रुपियाँ हालेर यही मेरो मिसन आइफोन डे 2 सकियो। धन्यवाद।